स्वस्तिमा खड्का अभिनीत चलचित्र छक्का पन्जा 2 रिलिजको क्रममा रहेको छ। सिनेमाको पहिलो गीत ए दाजु पनि युट्युबमा हिट छ। सिनेमा छक्का पन्जा असोज 11 गते रिलिज हुँदैछ। स्वस्तिमाका बारेमा हामीले गरेको कुराकानीमा आधारित सामग्री। गणितमा कमजोर। मेरो जन्म धनकुटा भए पनि म हुर्केको काठमाडौँमा हो। मेरो जन्म 2052 सालमा भएको हो। म त्यही 2 वर्षको हुँदा यहीँ आएको हो। अहिले म 22 वर्षको भएँ। मेरो परिवारमा बाबा, मम्मी, दाइ र भाइ थियौँ भने विवाहपछि घरमा निश्चलको बहिनी, आमा र बुवा छौँ। मेरो बुवा आर्मी हुनुहुन्छ। बाबाको सिफ्टिङ भइरहन्थ्यो। बाबाको सिफ्टिङ धनकुटामा भएको बेलामा म त्यहीँ जन्मिएँ। मेरो स्कुल 2 वर्ष हुँदा सुरु गरेको हो। सुरुमा शान्तिनगरको न्यू दीर्घायु बोर्डिङ स्कुलमा नर्सरीदेखि कक्षा 1 सम्म पढेँ। त्यसपछि 2 र 3 प्रिन्सटनमा पढेपछि लगातार सैनिक स्कुलमा पढाइ पुरा गरेँ। एसएलसी मैले 2067 दिएको हो। पढाइमा ठिकै थिएँ। अङ्ग्रेजी, नेपाली, विज्ञान विषयमा राम्रो थियो। गणितमा एकदमै कमजोर थिएँ। गणितमा कमजोर र चित्र बनाउन मन लाग्ने भएकोले मैले आर्किटेक्ट सुरु गरेँ। म बोर्डमा फेल नभए पनि त्रैमासिक परीक्षामा धेरै पटक फेल भएँ। गणितमा 5-6वटा सेक्सन मध्येमा कम मेरो नै आउँथ्यो, तर म बोर्डमा पास भएँ। गणित अहिले पनि सक्दिनँ। पढाइमा बुवा मम्मी पहिल्यैबाट कडा हो, एकदमै कडाइ गर्नुहुन्थ्यो। गणितमा राम्रो भइदिए हुन्थ्यो भन्नुहुन्थ्यो, तर म निकै कमजोर थिएँ। पढाइलाई निकै प्राथमिकता दिनुहुन्थ्यो। फेल भएर पिटाइ खाएको पनि छु। बाबा निकै कडा हुनुहुन्थ्यो। मेरो रिजल्ट लिन स्कुल आउनु भएको थियो एकपटक। त्यो बेलामा साथीहरूको अगाडि पिटाइ खाएको याद छ मलाई। त्यो बेलामा म कक्षा 5 मा थिएँ। सायद म 2वटा विषयमा फेल भएको थिएँ। किशोर अवस्थामा मलाई सबैले अहिले पनि बच्चा जस्तै छौ भन्नुहुन्थ्यो। मेरो शारीरिक विकास अलि ढिला भएको हो जस्तो मलाई लाग्छ। साथीहरू किशोर अवस्थामा पाको देखिन्थे भने म अलि बच्चै देखिन्थे। साथीहरू किशोर अवस्थामा पाको देखिन्थे भने म अलि बच्चै देखिन्थे। आफूमा किशोर अवस्था कक्षा 8 पढ्दाबाट सुरु भएको हो जस्तो मलाई महसुस हुन्छ। त्यो बेलामा मलाई छोटो स्कर्ट लगाउन मन लाग्थ्यो। म स्कुलदेखि नै एकदमै बदमास विद्यार्थी हो। सैनिक स्कुलमा पढेको भएर स्कुल निकै कडा थियो। स्कुलमा जस्तो कुरामा पनि म फसिहाल्थेँ। धेरै केटाहरूको सङ्गत नै थिएन। केटीहरूको ग्रुपमा धेरै रमाउँथे। ग्रुपमा भएको बेला गाली र कुटाइ खानेमा म जहिल्यै पर्थेँ। हाम्रो स्कुलमा केटाहरूले होस्टेल बस्नै पर्थ्यो। केटीहरू भने आफ्नो घर फर्किन पाउँथ्यो। कक्षा 10 मा जसरी पनि होस्टेल बस्नै पर्थ्यो। होस्टेलमा साथीहरू मोबाइल लैजान्थे, तर फस्ने बेलामा भने म फस्थेँ। कक्षामा पनि अरूले हल्ला गर्थ्यो, फस्ने बेलामा मै फस्थेँ। म हेर्दा पनि अलिकति बदमास भएर पनि होला यस्तो यस्तो कुरामा फस्थेँ। अहिले यो सबै सम्झिँदा रमाइलो लाग्छ। यो सामग्री हामीले मेरो अनलाइन खबर .com बाट लिएका हौँ। ओरिजिनल सामग्री हेर्नको लागि कृपया मेरो अनलाइन खबर भिजिट गर्नुहोस्।